दर्शकवृन्द, मेयर बालेन शाहले काठमाडौँको मुटुमा यति राम्रो रंगशाला बनाउँदैछन्।
जस्तै यहाँ देख्नुहुन्छ तपाईँले यो सबै यो प्यारापेटको यो दर्शक बस्ने सिटहरू हो। 60% अब हाम्रो कम्प्लिट भयो, लगभग 40% जति बाँकी छ भनौँ न।
जसरी महिला फुटबलको क्षेत्रमा अहिले राम्रो प्रगति भइरहेको छ, साम्बा जस्ता खेलाडीहरूले आफ्नो खेल देखाएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति प्राप्त गरिसकेको अवस्थामा मेयर बालेन शाहले महिला फुटबलरहरूलाई डेडिकेटेड गरेर यो रंगशाला निर्माण गरिरहेका छन्।
बालेन सरले भन्नुभयो लेडिजहरूलाई अलिकति होइन ट्रेनिङ सेनिङको, लेडिजहरूको गेम स्कुल लेभलहरूको लागि राम्रो यो गेमहरू खेलाउनलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनलै छ।
बालेन शाहलाई विभिन्न पार्टीका नेताहरू लगायत विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत धेरै आरोपहरू, लाञ्छनाहरू लगाइरहेका छन्। यद्यपि मेयर बालेन शाहले भने काठमाडौँ महानगरपालिकाको मेयर भएर गर्नुपर्ने काममा कुनै पनि कसर बाँकी राखेका छैनन्।
फुलपातीदेखि नवमीसम्म पनि नगर प्रहरीहरू आएर रेगुलर चेकिङ गर्नुभयो नि त, काम भएछ कि भएको छैन।
हजुर, ए काम भएको छ कि छैन भनेर? ए
खालि दसैँमा टिकाको एक दिन मात्रै बन्द भयो, अरू दिन त सबै हाम्रो प्लास्टरको ब्रिकोको काम, यो जाली राख्ने काम चाहिँ कन्टिन्यू नै भयो। लगभग हाम्रो आर्टिफिसियल टर्फ र यो फिनिसिङको इलेक्ट्रिक प्लम्बिङको कामहरू मात्रै बाँकी हो। लगभग हाम्रो 28वटासम्म अट्ने फोर व्हिलर अट्ने पार्किङ एरिया हो यहाँदेखि उतासम्म पुरै।
ए 28वटा गाडीहरू अट्छ यहाँनिर।
हजुर, 28वटा गाडीहरू मजाले अट्छ।
हजुर,
यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको टोयलेट एरिया हो। यो पार्ट चाहिँ हाम्रो लेडिज टोयलेट एरिया छ, यसको ठ्याक्क अपोजिटमा जेन्ट्स छ। लेडिजमा हाम्रो यो ग्राउन्ड फ्लोरमा चाहिँ यो यहाँ चाहिँ 13वटा जति टोयलेटहरू छन्। देख्नुहुन्छ यो पार्टिसनहरू भएको सबै टोयलेटहरू हो। अहिले चाहिँ यहाँ प्लम्बिङको कामहरू हुँदैछ। जस्तै अझै बालेन सरले भन्नुभयो लेडिजहरूलाई अलिकति होइन ट्रेनिङ सेनिङको, लेडिजहरूको गेम स्कुल लेभलहरूको लागि राम्रो यो गेमहरू खेलाउनलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनलै छ। टोयलेटहरू पनि सब सेम सेमै छन् होइन, लेडिज जेन्ट्सलाई चाहिने 50-50 नै छन्। अब यो बस्ने सस्ने भन्ने त लेडिज जेन्ट्स भन्ने हुँदैन। जति ग्राउन्ड वाटर रिचार्ज पिटहरू पनि बन्दैछ, अब त्यसको डिजाइनहरू पनि अब एक दुई दिनमा आउँदछ।
भनेपछि आकाशबाट परेको पानी सबै जमिन मुनि जान्छ।
अब पानीहरू सबै जमिन मुनि जान्छ, वेस्ट चाहिँ के पनि हुँदैन, सबै पानी परेको पानी, चलाएको पानी सबै फेरि अन्डरग्राउन्डै जान्छन् सबै। शिलान्यास चाहिँ मङ्सिर 12 गते भएको हो।
हजुर
अनि लगत्तै हाम्रो मङ्सिर 12 गतेदेखि पुस 1 गतेसम्म चाहिँ हाम्रो यो मेटेरियलहरू टेस्टहरू जाँचहरू गर्दै टाइम खायो। अनि लगभग हामीले पुस 1 गतेदेखि चाहिँ हाम्रो एक्सकाभेसनहरू सुरु गरेर काम सुरु गरेको हौँ। जस्तै यहाँ देख्नुहुन्छ तपाईँले यो सबै यो प्यारापेटको यो दर्शक बस्ने सिटहरू तिनवटा प्लटहरू भनौँ, तिनवटामा गरेर लगभग 1500को क्यापेसिटी छ। कार्यदेश अनुसार चाहिँ हाम्रो सिट जुन प्लास्टिकको सिट हाल्ने हुन्छ त्यो चाहिँ हाम्रो भागमा चाहिँ परेको छैन र हाम्रो भागमा चाहिँ यो तपाईँको स्टेपहरू बनाएर यसमा कोरा मसिनो गरेर फिनिसिङ त्यति मात्रै छ अहिले हाम्रो भागमा चाहिँ। अनि यो तपाईँको यो भर्याङको माथि छोप्ने यो यहाँ सबै ट्रसहरू आउँछन् सबै तिन साइडमै। अरू त्यस्तै यहाँ अगाडि रेलिङहरू हुन्छन्, ओपन रेलिङ हुन्छन् ताकि यहाँ बसेर हेर्नेले केही नछेकोस् भन्ने टाइपले। जुन अनि अगाडि फेन्सिङ हुन्छ, फेन्सिङको हाइट पनि हाम्रो लगभग यही फ्लोरको लेभलसम्म हुन्छ। रेलिङको काम त सुरु भएको छैन, अब लगभग यो कोरा मसिनोहरू सुरु गरेपछि चाहिँ रेलिङको कामहरू पनि सुरु गर्छौँ। बजेटको हिसाबले भन्दाखेरि हाम्रो लगभग 65 to 70% चाहिँ हाम्रो काम सकिसकेको छ।
हजुर
अब मेन काम भनेको यही बाहिर यो फिल्डको आर्टिफिसियल टर्फको कामहरू अलिकति बाँकी छ। अनि अगाडि यो बाउन्ड्री वालको यो बिल्डिङहरू भत्काएर बाउन्ड्री वाल बनाउनु पर्ने हो, त्यति काम मात्रै बाँकी छ। अब यो सोकपिटहरू होइन, सेफ्टी ट्याङ्कहरू चाहिँ हाम्रो अलरेडी पहिल्यै भइसकेको छ, कुनै कुनै ठाउँमा कनेक्सनहरू पनि भइसकेको छ। अब यो अलिअलि फिनिसिङको कामहरू गर्नुपर्दा चाहिँ हामी सबै यो फिनिसिङ गरेर अब यहाँ पनि माथि यहाँ सबै यहाँ टाइलहरू ओछिन्छ। प्लेयरको लागि अफिसियल रुमहरू सबै यतै हुन्छन्, कुनै ट्रेनिङ रुमहरू छन् होइन, कुनै उतापट्टि सावर एरियाहरू छन्, कुनै जिम एरियाहरू छन्, त्यो डिजाइन अनुसारकै एरियाहरू छन्।
हजुर
अब जस्तै यो हाम्रो सानो सानो स्पेसहरू पनि युटिलाइज गर्नलाई, स्टोर गर्नलाई काम लाग्ने भएकोले यहाँ स्लोपको मुनि पनि भित्र पनि अहिले सानो सानो रुमहरू निकालेको छ।
हजुर,
जम्मा चाहिँ रुमहरू चाहिँ कति छ?
जम्मा रुमहरू हाम्रो लगभग तपाईँको 18 देखि 20वटा त मजाले छ सर। अब त्यसमा पनि बिचमा पार्टिसनहरू गर्ने, पछि के गर्ने भन्ने कुरोहरू पछि छुट्टै छ।
यस्ता ठुल्ठुला रुमहरू।
अहिले चाहिँ हाम्रो डिजाइन अनुसार चाहिँ 18 देखि 20वटा रुमहरू चाहिँ ठुल्ठुलो रुमहरू नै छन्। यो चाहिँ सावर एरिया हो, टोयलेट र सावर एरिया हो।
यो पनि टोयलेट हो सर?
यो सावर भयो, यतापट्टिको चाहिँ टोयलेट भयो।
ए हजुर
यस्तै ठ्याक्कै यसकै अपोजिट पनि उता साइडमा पनि सेम यस्तै छ।
हजुर,
अब एउटालाई होम साइड एउटालाई अवे साइड गरेर छुट्टा छुट्टै गरेको छ।
यो चाहिँ किन रोकिरहेको छ? यतापट्टि तपाईँको बाउन्ड्री वाल बनिसक्यो।
अब हजुर यो खेलकुद के परिषद भन्ने हुन्छ, उहाँहरूको के अब इन्टर्नल के कुरा नमिलेकोले हामीलाई थाहा भएन। अब हामीले हजुर महानगरलाई पनि खबर गरिसकेका छौँ, वडालाई पनि खबर गरिसकेका छौँ।
महानगरसँगको उहाँहरूको सम्बन्ध होइन?
अब वडा अध्यक्षले के एक्सन लिनुहुन्छ चाँडै नै। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि गर्दैछन्, जालीहरू फिटहरू गर्दैछन्।
त वरिपरि टक्क जाली लगाउँदा त कस्तो राम्रो पो देखिँदो रहेछ है।
हजुर, अब त झन् यो पेन्ट सेन्ट गरेपछि त टिलिक्कै हुन्छ यो सबै। यति हामीसँग लगभग अहिले तपाईँको 35देखि 40 जना मात्रै छ सर अहिले।
अहिले कतिजना मान्छेहरू खटाएर यहाँ काम गरिरहनु?
खालि दसैँमा टिकाको एक दिन मात्रै बन्द भयो, अरू दिन त सबै हाम्रो प्लास्टरको ब्रिकोको काम, यो जाली राख्ने काम चाहिँ कन्टिन्यू नै भयो।
दसैँमा एक दिन मात्रै बन्द भयो।
एक दिन मात्र, टिकाको दिन मात्र बन्द भयो।
तपाईँहरू जुन प्लानिङ अनुसार गर्दै हुन्छ नि ठ्याक्कै ठिकै समय हुन्छ कि अथवा पछाडि गइसक्यो
हजुर, होइन, हामी ठिक समयमै छौँ। अब अलिकति यो डिटेलहरू, डिजाइनहरू अलिकति त्यो डिजाइनको पार्टमा अलिकति उहाँको डिसिजनहरू कुर्नु परेकोले अब हामीलाई अलिकति लेट हुन्छ कि भन्ने डर त छ। तैपनि त्यो डिसिजनहरू चाँडै आइदियो भने चाहिँ हामी चाहिँ चैतभन्दा पनि, चैत महिनाभन्दा एक महिना अगाडि नै हामी सबै सकाएर हामी रेडी भएर हजुर रहन सक्छ।
फिनिसिङको कामहरू बाँकी रहन सक्छ?
तैपनि अब हामी चाहिँ हुन नदिनेकै पक्षमा छौँ होइन। हामीलाई पनि अब त्यो बेकारको त्यो टाइम बढाएर हामीलाई पनि फाइदा छैन, हाम्रो पनि ओभर हेडै लस हुने हो। त्यही भएकोले चाँडैभन्दा चाँडै सकेर यहाँबाट निस्किन पायो भने हामीलाई पनि राम्रै हो।
हेर्दै एउटा भनौँ न एउटा स्ट्रक्चर अब कस्तो बन्छ त यो सानो गौचरण स्टेडियम भन्ने खालको कौतूहलता भएका मान्छेहरूलाई पनि अब ठ्याक्कै देखिने खालको अवस्थामा आइसक्यौँ होइन।
हजुर, अब अलि स्वरूपहरू आउन थालिसक्यो। हजुर हजुर
अब त हेर्दा पनि यसो राम्रो देखिसकेको अवस्था छ।
हजुर,
मान्छेहरू यसो आएर च्याउनुहुन्छ होला, हेर्नुहुन्छ होला यहाँनिर।
ए धेरै आउँछन्। यो दसैँमा त झन् अलि धेरै मान्छेहरू आउनुभयो, कस्तो छ के छ हेर्नलाई।
हजुर हजुर,
उहाँहरू पनि सबै खुसी नै भएर जानुभएको छ, स्टेडियम एउटा बन्ने भयो भनेर।
यसलाई अन्तर्राष्ट्रिय स्तरको भन्न मिल्छ?
अब तपाईँको हाम्रो यो खेल्ने मैदानहरू, आर्टिफिसियल टर्फहरू, यहाँको ड्रेनेज सिस्टमहरू त्यो हेरेर चाहिँ भन्न मिल्छ होइन। सबै यो तपाईँको खेलाडीहरूको लागि चाहिने भौतिक यो पूर्वाधारहरू हेरेर भन्न मिल्छ।
हजुर,
तर यो सिटिङ क्यापेसिटी अनुसार चाहिँ अब 1500 मात्र भएकोले चाहिँ त्यसलाई चाहिँ अहिले इन्टरनेसनल भन्न मिल्दैन। मेन भनेको यो हाम्रो अब जस्तै अझै बालेन सरले भन्नुभयो लेडिजहरूलाई अलिकति होइन ट्रेनिङ सेनिङको, लेडिजहरूको गेम स्कुल लेभलहरूको लागि राम्रो यो गेमहरू खेलाउनलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनलै छ। 12 महिना चाहिँ तपाईँहरूको पानी परोस् कि जेसुकै भए पनि खेल चाहिँ रोकिँदैन यहाँ चाहिँ।
महिना खेल कसरी हुन्छ, कुनै पनि हालतमा समयमै सकाउनुपर्छ भने प्रेसरमा तपाईँहरू काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, एकदमै प्रेसर छ। त्यही भएकोले अब आज पनि एकछिन अगाडि हाम्रो महानगरको सबै हाकिमहरू, हाम्रो महाशाखा अधिकृतहरू सबै आउनुभयो। सबै चेक गरेर उहाँहरूले पनि टाइमभन्दा अगाडि नै बुझाउनु भन्नुभएको छ।
भनेपछि थाहा नपाइकन फुतफुत आउँदै हेर्दै जानुहुन्छ होइन?
हजुर हजुर, उहाँहरू त केही त्यो बिना इन्फर्मेसनको आउनुहुन्छ, हेर्नुहुन्छ, चेक गर्नुहुन्छ।
काम कस्तो भइरहेछ, कतिको क्वालिटीको भइरहेछ, कतिको मेन पावर चलाइरहेछन् होइन?
हजुर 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 हजुर, त्यो सबै हेरेर तपाईँको अब रेगुलरली उहाँबाट इन्जिनियर, सब इन्जिनियरहरू त आइराख्नु नै हुन्छ। र मेन मेन हाकिमहरू पनि तपाईँको हप्तामा एक दिन दुई दिन त अहिले त झन् यो दसैँ ताका त अझै बढी नै भन्नु न आउनु भइरहेछ।
कतिको सहजीकरण गर्छ?
हजुर, तपाईँहरूलाई थाहै छ एक यो हाम्रो यो एक अगाडि यही फाइनेन्सियली अलिकति हाम्रो के प्रमुख प्रकाश अलिकति नभएकोले अब हामीले 100% काम गर्न पाएनौँ त्यति बेला पनि फाइनेन्सियल कन्सटेन्टले गर्दाखेरि।
प्रमुख प्रशासक अधिकारी
त्यसले गर्दाखेरि पनि हाम्रो सिड्युलमा चाहिँ लगभग एक महिनादेखि डेढ महिनासम्मको अलिकति स्लो भयौँ हामी त्यहाँ होइन। त्यसलाई पनि क्याचअप गर्नु छ अब अलिकति स्पिड बढाएर। अब अस्ति नै पनि यो आन्दोलनले गरेर पनि एक हप्ता जति, एक हप्ता 10 दिन जति अलिकति काम गर्नुहरू एकदमै असहज भयो। अब त्यसलाई पनि मेन्टेन गर्नु छ होइन। लगभग हाम्रो काम सुरु भएदेखि अहिलेसम्म लगभग 2 महिना जति चाहिँ हामीलाई अलिकति ह्याम्परै परेको छ।
नभएदेखि अरू सहजीकरण चाहिँ महानगरबाट जुन किसिमले हुनुपर्ने सबै सहजीकरण छ।
अरू हजुर महानगर परिवार जति हेल्प गर्नुपर्ने हो उहाँहरूलाई, केही यहाँ अलिकति साइडमा केही अब केही भयो भने पनि उहाँहरूलाई फोन गरेर तुरुन्तै बोलाउनु पनि सकिन्छ होइन। केही अलिकति केही गडबड भयो भने नगर प्रहरीहरू पनि तुरुन्तै आइदिनुहुन्छ। त्यही भएकोले त्यस्तो सहजीकरण चाहिँ उहाँले एकदमै हेल्पै गरिदिनु भएछ। त्यसमा चाहिँ हामीलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु महानगरलाई।